ब्ल्याक होल्स हाम्रो ब्रह्माण्डका सबैभन्दा डरलाग्दा, अनौठा र भयानक चिज हुन्। अब यदि मैले तपाईलाई एउटा ब्ल्याक होलमा फ्याँकिदिएँ भने के हुन्छ होला? र म साँच्चै भनिरहेको छु, आइन्स्टाइनले यी राक्षसहरूलाई यस्तो ठाउँ भनेर वर्णन गरेका थिए जहाँ भगवानलाई शून्यले डिभाइड गर्छ। जब उनले यिनीहरूको अस्तित्वको बारे भविष्यवाणी गरेका थिए, उनी आफैले पनि यो विश्वास गर्दैनथे कि यिनीहरू हाम्रो ब्रह्माण्डमा साँच्चीकै अस्तित्वमा छन्। तर हामीले तिनीहरूलाई पछि गएर पत्ता लगायौँ। त्यसैले आज हामी तपाईलाई एउटा ब्ल्याक होलमा डुबाउने यात्रामा पठाउनेछौँ र हेर्नेछौँ कसरी फिजिक्सको कानुनहरू टुट्न थाल्छ र केही दिमाग घुमाउने घटनाहरू घट्नेछन्। अब यो भिडियो हेर्दा म तपाईलाई एउटा मात्र कुरा बुझाउन चाहन्छु, यो विज्ञान कथा होइन, यो वास्तविक फिजिक्स हो र कहिलेकाहीँ यसमाथि विश्वास गर्न गाह्रो पर्छ, तर म यसलाई प्रमाणित गर्न सक्छु। के तपाईँ तयार हुनुहुन्छ? जब विशाल र एक्सट्रिमली डेन्स ताराहरू आफ्नो जीवनको अन्त्यमा पुग्छन्, तिनीहरू केही पनि बाँकी नराखी कोल्याप्स हुन्छन्। त्यहाँ हिँड्नको लागि न त कुनै सतह छ, न त छुनको लागि कुनै फिजिकल सर्फेस नै। यसले सिर्जना गर्ने कुरालाई सिङ्गुल्यारिटी भनिन्छ। स्पेस टाइममा एकमात्र रहस्यमय बिन्दु जसको इन्फाइनाइट डेन्सिटी छ र त्यसैले इन्फाइनाइट ग्राभिटी छ। आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटीले हामीलाई एउटा क्रान्तिकारी विचार दिन्छ। ग्राभिटी वस्तुमा कार्य गर्ने बल होइन, यो केवल स्पेस टाइम आफै वस्तुको मासको कारण बाङ्गिएको हो। यसले पूर्ण रूपमा वर्णन गर्छ कि कसरी हामी सूर्यको वरिपरि अर्बिटमा छौँ। र अझ रोचक कुरा त यो हो कि किन ब्ल्याक होल्स काला छन्। एज I said earlier, जब तपाईँले यो ब्ल्याक होललाई हेर्नुहुन्छ, स्पेसमा कुनै भौतिक कालो सतह छैन। भित्र लुकेको सिङ्गुल्यारिटी यति धेरै घना छ कि स्पेस टाइम यति धेरै वार्प भएको छ कि यसले ठाडो पर्खालहरू भएको खाल्टो सिर्जना गर्छ। यसले कुनै पनि चिजलाई, यहाँसम्म कि प्रकाशलाई पनि बच्न असफल बनाउँछ, किनभने यति धेरै ग्राभिटी भएको चिजबाट बाहिर निस्किनको लागि त्यो चिजलाई प्रकाशको गतिभन्दा छिटो जानु आवश्यक पर्छ, जुन हामी दुवैलाई थाहा छ कि असम्भव छ। जब आइन्स्टाइनले यो नतिजा हेरे, उनी विश्वस्त थिएनन् कि प्रकृतिले यस्तो हास्यास्पद चिजलाई अस्तित्वमा रहन दिन्छ। सन् 1939मा उनले एउटा पेपर पब्लिस गरे जसले ताराहरू सिङ्गुल्यारिटीमा ढल्छन् भन्ने विचार विश्वासजनक छैन र हाम्रो ब्रह्माण्डमा वास्तवमा घट्दैन भनेर तर्क गर्यो। तर विडम्बना के हो भने त्यही वर्ष ओपनहाइमर र उनका साथी भौतिकशास्त्री हार्टल्यान्ड स्नाइडरले सँगै एउटा पेपर पब्लिस गरे जसले ताराहरू वास्तवमा आफ्नै गुरुत्वाकर्षण अन्तर्गत कोल्याप्स भएर ब्ल्याक होल बन्न सक्छन् भनेर भविष्यवाणी गर्थ्यो। ब्ल्याक होलको सबैभन्दा राम्रो कुरा के हो भने कुनै पनि चिज एउटा ब्ल्याक होल बन्न सक्छ, म र तपाई पनि। एक जर्मन फिजिसिस्ट कार्ल स्वार्टचिल्ड आइन्स्टाइनको फिल्ड इक्वेसनको एउटा एक्ज्याक्ट सोल्युसन पत्ता लगाउने पहिलो व्यक्ति थिए। यो एक प्रकारले सरल र सुन्दर समाधान हो जसले वास्तवमा यो भन्छ कि मास भएको कुनै पनि वस्तु, चाहे त्यो तारा होस्, ग्रह होस् वा सानो मानव नै किन नहोस्, यदि ऊ स्वार्टचिल्ड रेडियस भित्र समावेश हुन सक्छ भने ऊ ब्ल्याक होल बन्न सक्छ। उदाहरणको लागि हाम्रो सनलाई नै ल्याउँ। यदि तपाईँले सूर्यको सबै मासलाई मात्र 3 किलोमिटरको रेडियस भएको कुनै गोलामा खाँद्न सक्नुभयो भने तपाईँले एउटा ब्ल्याक होल प्राप्त गर्नुहुनेछ। त्यसो भए पृथ्वीलाई कति खाँद्नुपर्छ होला? यसको लगभग 9 मिलिमिटरको रेडियस भएको एउटा गोला हुनेछ, एउटा गुच्चाको आकारको। अर्कोतर्फ एउटा मानवलाई अविश्वसनीय रूपमा खाँद्नुपर्छ, प्रोटोन भन्दा पनि सानो आकारमा। तर यदि तपाईँ त्यति सानो हुन सक्नुभयो भने तपाईँ एउटा ब्ल्याक होलमा परिणत हुन सक्नुहुन्छ। अन्ततः मलाई लाग्छ यही त्यो समय हो जब हामीले तपाईलाई ब्ल्याक होलमा पठाउनेछौँ। तपाईँ कुन ब्ल्याक होलमा जान चाहनुहुन्छ? हामी यस्तो सानो खालको ब्ल्याक होलमा पनि जान सक्छौँ, बट त्यो त साह्रै नै बोरिङ हुन्छ, होइन र? हामी ठुलोमा जानेछौँ। के तपाईँ यी विशालकाय ब्ल्याक होल्समा जान चाहनुहुन्छ? यी ब्ल्याक होलहरूसँग हाम्रो सौर्यमण्डल भन्दा पनि ठुलो इभेन्ट होराइजन छ। हामी अरबौं सूर्य बराबरको मासको कुरा गर्दैछौँ, तर यो अत्यन्तै धेरै छ। आउनुहोस्, हामी आफ्नै घर नजिकैको एउटा ब्ल्याक होलमा जानेछौँ, स्यागिटेरियस ए स्टार। यो हाम्रो आफ्नै मिल्की वे ग्यालेक्सीको मुटुमा रहेर बसेको छ। तपाईँ अहिले यसकै वरिपरि अर्बिटमा हुनुहुन्छ र यो हामीले अहिलेसम्म फोटो खिचेका दुई मात्र ब्ल्याक होल्स मध्ये एक हो। मानौ तपाईँ र म त्यहाँ स्पेससिपमा उडेर जाँदैछौँ र इभेन्ट होराइजनबाट लगभग 1 ट्रिलियन मिटर्स टाढा आफ्नो स्पेससिपलाई पार्क गर्छौँ। अब हामी तपाईलाई ब्ल्याक होलतर्फ पठाउँदैछौँ। जब तपाईँले ब्ल्याक होलतर्फको यात्रा सुरु गर्नुहुन्छ, म स्पेससिपमा नै बसिरहनेछु र अब्जर्भ गर्नेछु। तर यहाँ एउटा प्रमुख तथ्य छ। जनरल रिलेटिभिटीले हामीलाई भन्छ कि ब्ल्याक होल नजिकको व्यक्तिले अनुभव गरेको समयको तरिका नाटकीय रूपमा फरक हुन सक्छ, किनभने स्पेस टाइम ब्ल्याक होलद्वारा अत्यन्तै गहिरो रूपमा वार्प भएको छ, जस्तो कि हामीले इन्टरस्टेलर मुभीमा देख्यौँ। त्यसैले टाइमको ट्र्याक राख्नको लागि हामी तपाईँलाई एउटा विशेष घडी दिनेछौँ जसले तपाईँलाई यो देखाउनेछ कि तपाईँको पर्सपेक्टिभबाट कति लामो समय बित्यो र स्पेससिपमा मेरो पर्सपेक्टिभबाट कति लामो समय। हामीले घडी सिङ्क गर्छौं र तपाईँ ब्ल्याक होलको लागि आफ्नो यात्रामा अगाडि बढ्नुहुन्छ। तपाईँको यात्रा सुरु हुँदा तपाईँले टाढाको राक्षसलाई मटेरियल्सहरूलाई तीव्रताको साथ खाँदै गरेको देख्नुहुन्छ, जसले घर्षणको कारण यसलाई सुपर हिटेड बनाउँछ। यो सिमुलेसनलाई तपाईँको सामान्य ल्यापटपमा चलाउन एक दशकभन्दा बढी समय लाग्ने थियो र वास्तविक जीवनमा डिस्क निलो वा सेतो कलरको हुनेछ, तर यस अवस्थामा हाम्रो भिजिबिलिटीको कारणहरूको लागि यसलाई ओरेन्ज कलरको बनाइएको छ। तपाईँले पहिलो पटक आफ्नो घडी जाँच्नुहुन्छ, मात्र 30 मिनट बितेको छ र तपाईँ इभेन्ट होराइजनको बाटोको लगभग 0.1% हुनुहुन्छ। अहिलेसम्म मेरो लागि स्पेससिपमा मात्र 11 सेकेन्ड छिटो बढेको छ। धेरै विचित्र छैन। अब तपाईँ अझै नजिक पुग्नुभयो। ब्ल्याक होल वरिपरि घुमेको स्पेस टाइमले सबै प्रकारका भिजुअल इफेक्ट्सहरूलाई सिर्जना गरिरहेको छ। ब्ल्याक होलको छेउबाट र पछाडिबाट पनि लाइट रेज यसको वरिपरि बाङ्गिएका छन्। तपाईँको आँखामा पुग्नुभन्दा पनि पहिले एकचोटि फेरि समय जाँचौँ। तपाईँ अहिले आफ्नो यात्राको मात्र 1.4%मा हुनुहुन्छ र म अहिले स्पेससिपमा 44 सेकेन्ड अगाडि छु। अलिकति चिन्ताजनक त छ, तर अझै विचित्र छैन। ब्ल्याक होलको छाया बीचको त्यो गहिरो क्षेत्र हामीले अपेक्षा गरे भन्दा छिटो बढिरहेको देखिन्छ। त्यसपछि ग्राभिटेसनल लेन्सिङ इफेक्टले ती प्रकाशका किरणहरूलाई बङ्ग्याउँछ, जसले सामान्यतया तपाईँको नजिकबाटै पार हुन्थ्यो। लामो समयपछि तपाईँले पुनः आफ्नो घडी जाँच गर्नुहुन्छ। तब तपाईँले जे देख्नुहुन्छ त्यसले तपाईँलाई झसङ्ग पार्न सक्छ। तपाईँको पर्सपेक्टिभबाट तपाईँले लगभग 12 घन्टाको यात्रा गरिसक्नुभयो, बट स्पेससिपमा मेरो लागि मैले तपाईँलाई पछिल्लो 15.5 घन्टादेखि ब्ल्याक होलतर्फ जाँदै गरेको देखिरहेको छु। तपाईँ अझै अगाडि पुग्दै हुनुहुन्छ र चिजहरू अझै धेरै अनौठो हुन लागेको छ। तर नो रिटर्नको बिन्दुमा पुग्नुभन्दा अगाडि नै तपाईँ एउटा यस्तो ठाउँमा पुग्नुहुन्छ जसलाई देखेपछि तपाईँलाई आफ्नै आँखाहरूमाथि विश्वास गर्न गाह्रो पर्न सक्छ। तपाईँ अहिले फोटोन स्पियरमा हुनुहुन्छ, सम्भवतः हाम्रो ज्ञात ब्रह्माण्डकै सबैभन्दा जादुई र अनौठो ठाउँमा। यो ब्ल्याक होलको वरिपरिको स्पेसको एउटा यस्तो रिजन हो जहाँ ग्राभिटी पूर्ण रूपमा सन्तुलित छ कि प्रकाश आफै ब्ल्याक होलको वरिपरि अर्बिटमा घुम्न सक्छ। यो कुनै पदार्थ होइन जसले प्रकाश उत्सर्जन गर्छ, बरु त्यहीका फोटोनहरू आफै त्यही अल्मलिरहन्छन्। यदि तपाईँले यस फोटोन स्पियरमा स्थिर रहेर वरिपरि हेर्नुभयो भने एउटा दिमाग घुमाउने दृश्य देख्नुहुनेछ। तपाईँले आफैलाई नै तपाईँभन्दा टाढा स्पेसमा धेरै प्रतिलिपिहरूको रूपमा देख्नुहुनेछ। तपाईँको टाउको पछाडि तपाईँको आफ्नै अनगिन्ती प्रतिबिम्बहरू देखिनेछन्। यो कुनै प्रविधिको जादु होइन, यो मात्र स्पेस टाइम आफै वार्पिङ भएर देखिने एउटा शुद्ध र भौतिक जादु हो। र यहाँबाट कुराहरू अत्यन्तै विचित्र हुन थाल्छन्। जब तपाईँले आफ्नो यात्रा जारी राख्नुहुन्छ र इभेन्ट होराइजनको अत्यन्तै नजिक पुग्नुहुन्छ, ब्ल्याक होलले तपाईँको दृश्यलाई यसरी वार्प गर्न थाल्छ कि लाग्छ मानौ तपाईँलाई अन्धकारले निल्दैछ। यो भएको छ स्पेस टाइमको एक्सट्रिम कर्वेचरको कारणले, जसले गर्दा ब्ल्याक होलको छायाले तपाईँको दृष्टिलाई घेर्न थाल्छ। यहाँ समयको पागलपन अर्को स्तरमा पुग्छ। तपाईँको घडी अनुसार तपाईँ 13 घन्टादेखि यात्रा गरिरहनु भएको छ र 14 मिनटमा इभेन्ट होराइजन पार गर्नुहुनेछ। तर स्पेससिपमा बसेर हेर्दा मैले तपाईँको यात्रा 20 घन्टा जस्तो देखिरहेको छु। अब हामी केही छिटो अगाडि बढौँ। 18 मिनटपछि तपाईँले फेरि घडी हेर्नुभयो भने मेरो लागि तपाईँले 40 घन्टा यात्रा गरिसक्नुभयो, अर्थात् तपाईँको 18 मिनटले मेरो लागि 18 घन्टा बराबरको समय लिएको थियो। र अब आउँछ अन्तिम क्षण। तपाईँको लागि मात्र 6 मिनटमा तपाईँले इभेन्ट होराइजन पार गर्नुहुन्छ। तर यदि तपाईँले आफ्नो घडी हेर्नुभयो भने यसले अनन्त समय देखाउँछ। के घडी बिग्रिएको हो? होइन, फिजिक्स सही छ। मैले दशकौंसम्म तपाईँलाई इभेन्ट होराइजनतर्फ बिस्तारै झर्दै गरेको देखिरहेको छु। अन्त्यमा तपाईँ रेड सिफ्टेड भएर अदृश्य हुनुहुन्छ। मैले तपाईँलाई त्यहाँ देख्नको लागि इन्फ्रारेड टेलिस्कोपको आवश्यकता पर्छ। तपाईँको अन्तिम 6 मिनट मेरो लागि वास्तवमै अनन्तता बराबर हुनेछ। मलाई थाहा छ यो कुरा साइन्स फिक्सन जस्तै लाग्छ, तर यो कल्पना होइन। यो सिधै आइन्स्टाइनको इक्वेसनबाट आएको वास्तविकता हो। अब तपाईँ इभेन्ट होराइजनभित्र हुनुहुन्छ, तर आश्चर्यजनक कुरा के हो भने तपाईँले आफैले यो हिस्टोरिकल मोमेन्ट खासै विशेष महसुस गर्नु हुँदैन। तपाईँले अझै पनि बाहिरी ब्रह्माण्डलाई देख्न सक्नुहुन्छ, ताराहरू, हाम्रो स्पेससिप, तर यी सबै प्रकाशले अब सिङ्गुल्यारिटीतर्फ जाने नियत देखाउँछन्। तपाईँ यहाँबाट फर्किन सक्नुहुन्न। सिङ्गुल्यारिटी अर्थात् त्यो अनन्त घनत्व भएको बिन्दुले तपाईँलाई तान्छ। यसबाट बच्नको लागि तपाईँलाई प्रकाशभन्दा पनि छिटो यात्रा गर्नुपर्छ, जुन असम्भव छ। कमन मिसकन्सेप्सन के हो भने तपाईँले युनिभर्सको सम्पूर्ण भविष्य एकैचोटिमा देख्नुहुनेछ, बट यो साँचो होइन। एबेरेसनको कारणले बाहिरी ब्रह्माण्ड एउटा सानो चम्किलो औँठी जस्तो मात्र देखिन्छ। र अन्तिममा चाउमिन बन्ने प्रक्रिया सुरु हुन्छ। लिटरल्ली तपाईँको खुट्टाहरू तपाईँको टाउको भन्दा तीव्र गतिमा तानिनेछन्। तपाईँको शरीर एउटा लामो चाउमिनको रेसा जस्तो।
बनेर सिङ्गुल्यारिटीमा विलय हुनेछ। तपाईँ र ब्ल्याक होल अब एक अर्काको अभिन्न अङ्गको रूपमा इटर्निटीसम्म ब्रह्माण्डमा एकैसाथ घुमिरहनुहुनेछ। तर साथीहरू, के तपाईँले कहिले सोच्नु भएको छ, यदि ब्ल्याक होलले सबै कुरा निल्छ भने त्यसको विपरीत के होला? ब्रह्माण्डमा एउटा यस्तो ठाउँ पनि छ जहाँबाट सबै कुरा बाहिर निस्किन्छ। र अचम्मको कुरा त यो हो कि आइन्स्टाइनको इक्वेसनले नै यस्तो अविश्वसनीय चिजको भविष्यवाणी गर्छ। हो, म कुरा गर्दैछु व्हाइट होलको। यदि ब्ल्याक होल ब्रह्माण्डको निल्ने ढोका हो भने व्हाइट होल त्यसको विपरीत सबै कुरा बाहिर फ्याँक्ने ढोका हो। तर के यो वास्तवमै छ? के व्हाइट होल साँच्चीकै अस्तित्वमा छन्? मैले यसैबारे एउटा डिटेल्ड भिडियो बनाएको छु जहाँ मैले व्हाइट होलको पुरै रहस्य, साइन्टिफिक प्रुफ्स र यसले हाम्रो ब्रह्माण्डको लागि के अर्थ राख्छ त्यो सबै कुरा एकै पटकमा विस्तारमा बुझाएको छु। तपाईँले स्क्रिनमा वा डिस्क्रिप्सनबाट त्यो भिडियो हेर्न सक्नुहुन्छ। आश्चर्यजनक जवाफहरू तपाईँको पर्खाइमा छन्। यसभन्दा पनि यदि तपाईँको दिमागमा यस्तै अनौठा प्रश्नहरू आइरहन्छन् भने हाम्रो च्यानल साइन्टिफिक नर्डलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोला, किनभने हामीले तपाईँको लागि यी रहस्यहरूको उत्तर ल्याइरहनेछौँ। यो भिडियोबाट तपाईँले केही नयाँ सिक्नुभयो भने लाइक गर्न नबिर्सिनुहोला। तपाईँहरूको सहयोगले नै हामीलाई यस्तो कन्टेन्ट बनाउन प्रेरणा दिन्छ। सधैँ झैँ stay curious, keep growing, keep learning. Jay Nepal.